Hello, namaste, good evening, and yes, welcome to Hello Prime, which comes every day, same time, 5 to 6 p.m. only on Prime Times HD Television. So yes, आज पनि म पूजन थापा आइसकेको छु तपाईँसँग कुराकानी गर्नको लागि र I am all set तपाईँसँग कुराकानी गर्नको लागि। So yes, you can dial our number र नम्बर टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ र केही कन्फ्युजन छ भने म फेरि पनि रिपिट गर्न चाहन्छु हाम्रो फोन नम्बरहरू। तपाईँले हामीलाई भाइबरमा भिडियो कल पनि गर्न सक्नुहुन्छ। अब तपाईँले त हामीलाई अभियसली देख्न सक्नुहुन्छ, टेलिभिजनमा हेर्नुहुन्छ, युट्युब हाम्रो च्यानलमा हाम्रो भिडियोहरू जान्छ, तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ, फेसबुक पेजबाट पनि हेर्न सक्नुहुन्छ। तर हामीले पनि तपाईँलाई देख्ने सौभाग्य पाउँछौँ यदि तपाईँले हामीलाई भाइबर भिडियो कल गर्नुभयो भने। र भाइबर भिडियो कल गर्नको लागि हाम्रो फोन नम्बर रहेको छ 9808080392। यस, यो नम्बर तपाईँले सेभ गरेर राख्नुहोस्, याद गरेर राख्नुहोस्, कल गर्नुहोस् र हामी तपाईँसँग कुराकानी गर्छौँ। र आजको कुराकानी गर्नुपर्दा अब चाहिँ फाइनली गर्मी आउन आँट्यो, जाडोलाई चाहिँ हामी बिदा गरेर गर्मीलाई welcome गर्छौँ भनेर सोचिरहेका थियौँ। तर आजको दिन चाहिँ अलिकति बेग्लै भयो। आज चिसो चिसो छ बिहानदेखि अहिलेसम्म पनि होइन। तपाईँ काहीँ घरबाट बाहिर निस्किँदै हुनुहुन्छ भने पनि तपाईँले चिसो फिल गरिरहनु भएको छ होला। र स्पेसली हामी चाहिँ काठमाडौँमा छौँ, काठमाडौँमा आज चिसो चिसो छ मौसम र तपाईँको ठाउँमा कस्तो छ तपाईँले सेयर गर्न सक्नुहुन्छ। र हामीले चाहिँ कस्तो पनि गर्न थालिसकेका थियौँ भने अब चाहिँ जाडो गयो गर्मी आयो भनेर जाडोको लुगाहरू चट्ट लाएर मिलाएर राख्न थालिसकेका थियौँ कि, तर त्यो राखेको लुगा पनि झिकेर लाउनु पर्ने कन्डिसन छ आज चाहिँ, त्यस्तो चिसो चिसो छ। सो तपाईँको ठाउँमा के छ, कस्तो छ तपाईँको ठाउँमा मौसम, यस्तै यस्तै कुराकानी गर्छौँ, डायल गर्दै गर्नुहोला। अहिलेको लागि टाइम भइसकेको छ म्युजिक भिडियोको, so keep watching us. So welcome back after that beautiful music video, नबोली जित्छौ तिमी र यस नरेश भट्टराई सँगसँगै करुणा श्रेष्ठ, एकदमै राम्रो केमिस्ट्री। सो लास्ट टाइम पनि यो भिडियो हेर्दा I guess स्मारिका र म थियौँ र हामी दुवैजनाले मजाले मुक्त कण्ठले नै प्रशंसा गरेको थियौँ टिम वर्कको, र आज पनि रिपिट गर्न मन लाग्यो। एक्सलेन्ट छ सबै टिम वर्क है। सो नरेश भट्टराई दाई सँगसँगै करुणा श्रेष्ठको केमिस्ट्रीको त कुरै नगरौँ, एकदमै राम्रो छ। सो आजको लागि कोही कलर हुनुहुन्छ लाइनमा, अहिले चाहिँ उहाँलाई welcome गरौँ। हेलो,
म तिम्रो सहर छोडी टाढा टाढा जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा, मेरो प्यार सम्झी तिमी, मेरो प्यार सम्झी तिमी कतै छटपटिनु पर्ला, आफ्नो गल्ती सम्झी तिमी कतै रुनु पर्ला। यो सहर तिमीलाई टाइजो छोडेर जाँदैछु, तिमीसँग कहिले नभेट्ने कसम खाँदैछु। म तिम्रो सहर छोडी टाढा। नमस्ते,
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
पाँचथरको कुमाएकबाट रामकृष्ण एकल यात्री काठमाडौँ।
रामकृष्णजी। सुन्नु न रामकृष्णजी, के छ यहाँको हालखबर, सँगसँगै पाँचथरको हालखबर के छ?
हजुर हजुर, एकदम राम्रो छ, सन्चै छु, आराम कुशलै छु अहिलेसम्म चाहिँ।
अनि पाँचथरको हालखबर के छ, मौसम कस्तो छ पाँचथरतिर?
पाँचथरतिर अहिले भर्खर त मौसम अलिकति चेन्ज भयो जस्तो, बा पानी पो आउँछ कि जस्तो धुम्मिएको देखिन्छ।
हजुर हजुर,
एकदमै राम्रै थियो भन्नुपर्छ।
अरू त राम्रै छ है। आज काठमाडौँमा पनि त्यस्तै भइरहेछ, पानी पर्छ पानी पर्छ जस्तो भइरहेछ है। अझ हामी धेरैजनाले त अब जाडो सक्यो गर्मी आउँछ भनेर जाडोको लुगाहरू टक्क लाएर मिलाएर राखिसकेका थियौँ है।
हजुर
आज चिसो भएर निकालीहरू लाउनु पर्ने कन्डिसन छ, हेर्नुहोस् न।
ल ठिकै छ, अझै चार दिन चिसो होस् त्यसो भए त्यो लुगाहरू होइन पछि एकदमै फेरि पुरानो भएर फाटेर यो जिन्दगी फाटेर लुगा फेरि त्यतिकै राखेरै फाटेर जान्छ। एक दिन दुई चार दिन चिसो भयो भने दुई चार दिन तहमा आउँछ नि त लुगा पनि।
राइट राइट, एकदम सही कुरा गर्नुभयो। र पानी पर्ला जस्तो छ भन्नुभयो पाँचतिर, काठमाडौँमा पनि त्यस्तै त्यस्तै छ। अब पानी पर्यो भने चाहिँ सायद गर्मी आउँछ होला।
गर्मी पनि आउँछ। काठमाडौँतिर त पानी पर्यो भने बाटो हिलो हुने मात्र होला होइन,
हिलो त कुरै नगर्नुहोस्, कुरै नै नगर्नुहोस्, कतिसम्म हिलो हुन्छ पानी पर्दा
त्यति हिलो हुन्छ होला। तर पाँचथरतिर चाहिँ फेरि यो यता चाहिँ खेतीपातीको काम गर्ने टाइम आउँदै गरेको हुनाले एकदमै फेरि गुल हुन्छ नि त, त्यो अन्नै अन्न झरे जत्तिकै हुन्छ कि।
है। पानी पर्नु भनेको त एकदमै हिरा झर्नु जस्तै हो है खेती किसान गर्नेलाई त।
हजुर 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 हजुर।
यस, एकदम राम्रो हो, पानी चाहिन्छ खेती किसानी गर्नलाई है।
त्यो रामकृष्ण ढकालले गाएको गीत जस्तो के यता कुलो काट्दाखेरि उताको खेत सुक्यो अरे, यताको मन राख्दाखेरि उताको मन दुख्यो अरे भन्ने छ नि, त्यसै त्यतातिर अलिक समस्या हुन्छ, यतातिर राम्रो हुन्छ नि त।
हजुर हजुर, यता पनि त्यस्तो धेरै समस्या त अहिले नै चाहिँ भइहाल्दैन, किनभने यो फागुन चैतको पानीले चाहिँ त्यति धेरै समस्या चाहिँ ल्याउँदैन। असार साउन भदौको भेल झरीले चाहिँ धेरै नै समस्या ल्याउँछ
हजुर, निकै नै बिजोग भएको अनुभूति हुन्छ।
है। र फेरि शिवरात्रिमा त पानी पर्छ पनि भनिन्छ नि त, शिवरात्रि अगाडि शिवरात्रिमा पानी पर्छ पनि भनिन्छ। अब त लगभग शिवरात्रि आइ पनि सक्यो।
होइन। शिवरात्रिमा पानी पर्छ कुनै के यस्तो समयमा पानी पर्छ भन्ने कुरा त म चाहिँ त्यत्रो धेरै पत्याउँदिनँ होइन।
हजुर हजुर,
त्यो साइडमा पानी पर्ने भइदिएको थियो भने नेपालमा कति छन् सायद दिनै पछि जस्तो स्पेसल दिन दिनै पछि जस्तो विभिन्न हुन्छ। त्यसो भन्दा पनि पानी त बर्खा लागेपछि अवश्य नै पर्छ, गर्मी बेसी भएपछि।
पानी त बर्खा लागेपछि अवश्य पर्छ, तर के भनिन्छ भने एउटा मान्यता छ भनिरहिएको हुन्छ होइन। र अब पानी पर्यो भने त अब जाडो गएर गर्मी आउँछ पनि भनिन्छ, अनि शिवरात्रिको छेउछाउमा पानी परिन्छ भनेर हाम्रा हजुरबा हजुरआमाले भन्नुहुन्छ कि रामकृष्णजी, होइन त?
हजुर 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 हजुरबा हजुरआमाको मन सान्त्वना पार्नको लागि उहाँहरूको कुरालाई मानिनु त राम्रै कुरा हो, राम्रै कुरा हो त्यो।
हो, राइट राइट। तर हामीले चाहिँ लोजिकल्ली पनि सोच्नुपर्छ अहिलेको मान्छे भएपछि, होइन त?
एकदम एकदमै। पानी नआउनुको पछाडि भनेको जलवायु परिवर्तनको असर होइन, पानी आउनुको पछाडि चाहिँ अब पानी आइरह्यो भने पनि त्यहाँ पनि डराउनु पर्ने त्यस्तो स्थिति हुन्छ।
राइट, हजुर हजुर, एकदम सही कुरा गर्नुभयो र एकदमै खुसी पनि लाग्यो हाम्रो रामकृष्णजीसँग कुराकानी गर्न पाउँदा। र सुन्नु न, गीत पनि एकदम राम्रो सुनाउनु भयो।
भन्नुहोस् न।
अब चाहिँ हामी तपाईँलाई गीत देखाउँछौँ, सुनाउँछौँ, त्यसको लागि डेडिकेसन राख्नुहोस् न।
स्पेसल डेडिकेसन त हजुरलाई अनि हजुरको entire परिवारलाई, जहाँ जहाँ जसरी पनि यो टाइम्स टेलिभिजनलाई हेरेर बस्नुहुने जुनसुकै विश्वको कुना कन्दराबाट हेर्नुहुने सबैजनालाई स्पेसल डेडिकेसन गर्न चाहन्छु।
हस्, thank you.
दुई चारजना साथीहरूको नाम लिनुपर्दा प्रणयजीलाई एकदमै सम्झिरहेको छु, मनिकाजीलाई सम्झिरहेको छु, त्यसै गरी राजजीलाई पनि एकदमै सम्झिरहेको छु।
हजुर,
धनकुटा र मोरङ धनकुटा दुवैतिरको लक्ष्मीजीलाई मैले एकदमै सम्झिरहेको छु। गुना तामाङलाई विशेष सम्झिरहेको छु। जसले जसले यो प्रोग्राम हेरिरहनु भएको छ सबैजनालाई स्पेसल अब बज्ने भिडियो भन्दै हजुरबाट
हस्, thank you so much हाम्रो तर्फबाट स्पेसली हाम्रो एकल यात्रीजीको लागि। सो यस एभ्री वान, हेर्दै हुनुहुन्छ हेलो प्राइम।
thank you, bye.
Okay, bye. So हेर्दै हुनुहुन्छ हेलो प्राइम, कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि फोन नम्बर टेलिभिजन स्क्रिनमा छ। म पूजन थापा तपाईँहरूसँग कुराकानी गर्दैछु र अझ धेरै कलरसँग कुराकानी गर्नको लागि एकदमै एक्साइटेड पनि छु। सो तपाईँ फर्स्ट टाइम टेलिभिजन हेर्दै हुनुहुन्छ र फर्स्ट टाइम यो सो हेर्दै हुनुहुन्छ भने तपाईँलाई कन्फ्युजन भइरहेको होला के गर्ने होला भनेर। सो क्लियर पार्न चाहन्छु, यो कम्प्लिटली इन्टरटेनमेन्ट सो हो जहाँ तपाईँले कल गर्न सक्नुहुन्छ। हामी तपाईँको कुराहरू मजाले सुन्छौँ र हाम्रो कुराहरू पनि तपाईँलाई सुनाउँछौँ। सँगसँगै बिच बिचमा म्युजिक भिडियोहरू त छँदैछ। अहिलेको लागि टाइम भइसकेको छ नेक्स्ट भिडियोको, so keep watching us. All right, welcome back after that short commercial break. So भर्खर टेलिभिजन अन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ प्रोग्राम हेलो प्राइम र प्राइम टाइम्स एचडी टेलिभिजनबाट म पूजन थापा छु, तपाईँहरू सबैजनासँग कुराकानी गर्दैछु र आज म एक्लै छु। सो मेरो होस्टहरू कोही पनि हुनुहुन्न आज। सो I hope भोलि पर्सि हामी दुई दुईजना गरेर आउँछौँ र तपाईँसँग कुराकानी गर्छौँ र तपाईँले कल गर्न सक्नुहुन्छ। कल गर्नको लागि फोन नम्बर टेलिभिजन स्क्रिनमा छ, डायल गर्नुहोस्, कुराकानी गरौँ। र आज चाहिँ हामी आजको मौसमलाई स्पेसल्ली फोकस गरिरहेका छौँ, किनभने गर्मी आयो गर्मी आयो सोचिरहेका थियौँ। आज त गर्मीले हामीलाई अभियसली जाडो ल्याइदियो जस्तो भइरहेको छ क्या, किनभने आज काठमाडौँमा अलिक चिसो चिसो छ, पानी पर्छ पानी पर्छ जस्तो छ। र काठमाडौँमा मात्र होइन, अघि भर्खर पाँचथरबाट हाम्रो एकल यात्रीजीले कल गर्नुभएको थियो र उहाँले पनि भन्दै हुनुहुन्थ्यो पाँचतिर पनि पानी पर्छ जस्तो भइरहेको छ अहिले मौसम भनेर। र तपाईँ कुन ठाउँमा हुनुहुन्छ, तपाईँको ठाउँमा कस्तो छ मौसम, यस्तै यस्तै कुराकानी गर्दैछौँ। र यो कुराकानी गर्नको लागि तपाईँले डायल गर्नुपर्ने हुन्छ। डायल गर्नको लागि फोन नम्बर चाहिन्छ र फोन नम्बर तपाईँले टेलिभिजन स्क्रिनमा देख्न सक्नुहुन्छ। र सँगसँगै तपाईँले हाम्रो प्रोग्राममा चाहिँ भाइबर भिडियो कल पनि गर्न सक्नुहुन्छ र भाइबर भिडियो कल गर्नको लागि फोन नम्बर रहेको छ 9808080392। र तपाईँ नेपाल बाहिर बस्नुहुन्छ, सो हेर्दै हुनुहुन्छ, कल गर्न मन लाग्यो भने अभियसली तपाईँको लागि बेस्ट मिडियम हुनसक्छ भाइबर भिडियो कल। र तपाईँ नेपालमै हुनुहुन्छ भने पनि तपाईँले हामीलाई मजाले भाइबरमा भिडियो कल गर्न सक्नुहुन्छ। अहिलेको लागि कोही कलर हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, स्वागत गरौँ। हेलो,
नमस्ते,
नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म लमजुङबाट कामना गुरुङ।
लमजुङबाट कामना गुरुङ।
हजुर।
कामनाजी, हाम्रो पहिला पनि कुराकानी भइसकेको छ हो
हजुर, पहिले पनि हजुरसँग त सगरमाथामा हुने बेला पनि भएको थियो, अनि यसमा चाहिँ अस्ति एकचोटि अनि आज।
है, सगरमाथा पनि कुरा भएको थियो। अहिले प्राइममा पनि लास्ट टाइम कुरा हुँदा हामी मनाङ घुम्न जाने कुरा पनि भएको थियो जस्तो लाग्यो, राइट?
हजुर हो।
देख्नुभयो त, मैले कहाँ बिर्सिन्छु, बरु कामनाजीले यत्रो दिन कल गर्नु भएन, तर मलाई चाहिँ थाहा थियो हामी मनाङ घुम्न जाने कुरा भएको थियो भनेर है।
हजुर।
सो अब कहिलेको लागि प्लानिङ छ त मनाङ जाने यहाँको?
अब साथीहरू अब कहिले जानुहुन्छ, अब त्यहीले नै नि अब एक्लै जानु भएन।
प्लान गरेर जाने है।
हजुर।
हामीले यस्तो पनि भनेका थियौँ नि, तपाईँ सुरुमा मनाङ पुग्नुभयो भने मनाङ कस्तो छ तपाईँले मलाई सेयर गर्ने, म सुरुमा मनाङ पुगेँ भने मनाङ कस्तो लाग्यो मलाई म हजुरलाई सेयर गर्छु भनेर भनेको थिएँ।
हजुर। हजुर हो।
हामीले एकअर्काको प्रमिस बिर्सेका छैनौँ है।
हजुर।
ल ठिक छ। अनि सुन्नु न, लमजुङमा आजको मौसम कस्तो छ
आजको म अब पानी पर्ला पर्ला जस्तो पनि छ, पानी पनि परेको छैन। अब खै बेलुका पर्छ कि के हो थाहा छैन भन्नु पर्यो।
है? भनेपछि कतिखेर पानी पर्छ भनेर सोचिरहने खालको मौसम छ जस्तो छ आज लमजुङमा।
हजुर।
आज कतिखेर पानी पर्छ भनेर सोचिरहनु भएको छ लमजुङमा?
अब कतिखेर पर्छ अब थाहा छैन। बेलुका परेको भए झन् मस्ती है, पानी परेको बेलामा कस्तो मिठो निन्द्रा आउँछ।
थाहा छैन। राइट, तपाईँ र मेरो कति धेरै कुराहरू सिमिलर रहेछ, घुम्ने ठाउँ मात्र होइन। हेर्नुहोस् न, मलाई पनि पानी परेको बेलामा निदाउन एकदमै मजा लाग्छ, चिसो चिसो हुन्छ है।
हजुर। अनि हजुर।
अझ चिया खान एकदमै बढी मिठो लाग्छ मलाई, तातो तातो मसला चिया है।
अघि मलाई पनि त नि आज मैले 4 कप चिया खाइसकेँ।
आज डेमा तपाईँले 4 कप चिया खाइसक्नुभयो
अँ हजुर, साथीहरू आउनुहुन्छ अनि फेरि चिया बनाएर दिनु पर्यो, अनि आफू पनि खानु पर्यो है।
है। सुरुमै सर्भ गर्नलाई के खाने त, चिया खाने भन्न परिहाल्यो है।
हजुर।
चिया भनेपछि जसलाई पनि चल्यो, फेरि कसैलाई ब्ल्याक कसैलाई मिल्क होइन, धेरैले खानुहुन्छ, सबैले त नभनौँ अधिकांशले खानुहुन्छ है।
हजुर। हजुर। हजुर।
ओके, 4 कप खाइसक्नु धेरै नि खानु हुँदैन
हजुर हो, ठिकै खानु पर्यो।
है, ठिक्क खानु पर्यो। जे कुरा पनि धेरै खायो भने त त्यसले हानि गरिहाल्छ, असर गर्छ नि होइन।
हजुर।
ल ठिक छ, मलाई पनि एकदमै बढी मनपर्छ चिया। अनि सुन्नु न कामनाजी, अरू के के गर्नुहुन्छ सुनाउनुहोस् न, कस्तो सुन्न मन लाग्यो?
हजुर। म खास केही पनि गर्दिनँ हौ, घरैमै हो म त।
घरमै बस्नुहुन्छ?
अँ, घरकै काम गऱ्यो, बस्यो, खाना पकायो, अब चिया नास्ता बनायो, साथीहरू आउनुहुन्छ होइन, खुवायो, गफ गर्यो, टिभी हेऱ्यो, अनि त्यहाँ रेडियोहरूमा फोन लगायो, टिभीमा फोन लगायो, अनि एकछिन मोबाइल यसो हेऱ्यो, फेसबुक चलायो, त्यही नै हो।
सुन्नु न, घरमा बसेर घरको काम गर्ने जस्तो ठुलो काम त केही हुन्छ जस्तो लाग्दैन मलाई। हामी जहाँ गएर जे काम गरे पनि at the end of the day हामी आउनुपर्ने घरमै हो, खानुपर्ने घरमा बनाएर खानै हो, सुत्नुपर्ने घरमै हो होइन र?
हजुर। हजुर हो।
घरकै हेरविचार गर्नुपर्ने हो। सो घरमा गर्ने काम जस्तो ठुलो काम अरू हुन्छ जस्तो मलाई लाग्दैन।
हजुर।
सबै काम इक्वलै हुन्छ, तर अलिकति घरको कामको इम्पोर्टेन्स चाहिँ बढी हुन्छ जस्तो लाग्छ होइन त?
हजुर। हजुर हो। हजुर।
अनि कामनाजी गीत गाउने, डान्स गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
यसो गीत त अलिअलि हल्का फुल्का चाहिँ गाउँछु होइन, त्यसो चाहिँ आउँदैन होइन, गीत चाहिँ सुन्न चाहिँ एकदम मनपर्छ मलाई।
भनेपछि आज कामनाजीले हामीलाई कुन गीत सुनाउनुहुन्छ? हल्का फुल्का गाउनु हुँदो रहेछ।
ए, गीत सुन्नुहुन्छ?
अँ, त्यही भएर त कुरा घुमाएको त मैले। कुन गीत सुनाउनुहुन्छ कामनाजी हामीलाई?
हुन्छ, थोरैमा गाउँछु है त।
स्योर, काउन्टडाउन दिउँ?
पर्दैन।
ओके, ल काउन्टडाउन नै पर्दैन, ल कति मजाले गाउनुहुन्छ होला, ल स्टार्ट गरिहाल्नुहोस्।
छैन, हुन्छ, हजुरले भन्नुभयो अब नियम पालना है।
ल सुरु गर्नुहोस्।
भिज्यो सिरानी रातमा उनको यादमा, आहै एक रातमा भिज्यो सिरानी रातमा लाग्यो।
Thank you so much Kamanaji.
हजुर, गीतै बिर्सेँ कि।
At least nice try, तपाईँले ट्राई त गर्नुभयो, म खुसी भएँ।
हजुर,
हामी धेरैजना भ्युवर्सहरू पनि खुसी हुनुभयो होला। यसरी नै कल गर्दै गर्नु होला। अहिलेलाई चाहिँ छुट्टौँ है।
हस् त, ओके बाई।
र छुट्टिनुभन्दा अगाडि डेडिकेसन छ?
छैन, यति नै भन्छु।
हस्, हाम्रो तर्फबाट स्पेसल्ली कामनाजी र उहाँलाई चिन्नुहुने सम्पूर्णको लागि अपकमिङ म्युजिक भिडियो देखाउन चाहन्छौँ र कुन म्युजिक भिडियो रहेको छ, let's check it out. Welcome back after that commercial break. So भर्खर टेलिभिजन अन गर्दै हुनुहुन्छ अनि हेर्दै हुनुहुन्छ प्राइम टाइम्स एज टेलिभिजनबाट प्रोग्राम हेलो प्राइम। म पूजन थापा छु, तपाईँहरू सबैजनासँग कुराकानी गर्दैछु र कुराकानी गर्नको लागि कल गर्नुपर्छ। कल गर्नको लागि फोन नम्बर चाहिन्छ, फोन नम्बर टेलिभिजन स्क्रिनमा छ र केही कन्फ्युजन भयो भने भाइबर भिडियो कलको नम्बर तपाईँलाई रिपिट गर्न चाहन्छु, 9808080392। र यस तपाईँले हामीलाई कल गर्नुहुन्छ, माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, कतिजनाले गीत गाएर सुनाउनुहुन्छ, कविता भन्नुहुन्छ होइन, तर तपाईँले गाउनुभएको गीत, भन्नुभएको कविता अझ कसैलाई एक्ट गर्नुहुन्छ, हामी भोइस मात्र सुन्छौँ, एक्सप्रेसन त हामीले मिस गर्छौँ नि त। र तपाईँलाई पनि हामीले देख्यौँ भने त अझ सुनमा सुगन्ध हुन्छ जस्तो लाग्छ। त्यही भएर तपाईँले भाइबर भिडियो कल पनि गर्न सक्नुहुन्छ। सो फेरि रिपिट गर्न चाहन्छु, भाइबर भिडियो कल गर्ने नम्बर 9808080392। यस, यो नम्बरमा भाइबर भिडियो कल गर्नुहोला। र सँगसँगै तपाईँ नेपाल बाहिर हुनुहुन्छ, सोमा कल गर्न चाहनुहुन्छ, कसरी कल गर्ने त भनेर सोच्दै हुनुहुन्छ भने तपाईँको लागि बेस्ट मिडियमै भाइबर भिडियो कल हुनसक्छ र तपाईँले मजाले कल गरेर कुराकानी गर्न सक्नुहुन्छ। र सँगसँगै हामी every day same time 5 to 6 PM आउने गर्छौँ। तपाईँले हाम्रो सो हाम्रो फेसबुक पेज हेलो प्राइम रहेको छ, HELLO hello PRIME prime. So search गरेर हाम्रो फेसबुक पेजलाई लाइक गर्न पनि सक्नुहुन्छ र तपाईँलाई लागेका कुराहरू तपाईँले हामीसँग हाम्रो फेसबुक पेजमा इनबक्समा गरेर तपाईँले हामीलाई सेयर गर्न पनि सक्नुहुन्छ। सो इन्फर्मेसन तपाईँहरू सबैजनाको लागि। सो ब्याक टु टपिक, आज चाहिँ हामी आजको मौसमको बारेमा कुराकानी गर्दैछौँ र हामी काठमाडौँमा छौँ। काठमाडौँको मौसमको कुराकानी गर्नुपर्दा हिजो अस्ति भन्दा चाहिँ आज अलिकति चिसो जस्तो फिल भइरहेको छ, वा पानी पर्छ कि जस्तो फिल पनि भइरहेको छ। हिजो अस्ति चाहिँ मजाले अब गर्मी लाग्यो, गर्मी आयो भन्दै हिँडिरहेका थियौँ भने आज अलिअलि चिसो चिसो भएर पानी पर्छ कि भन्ने सोची पनि रहेका छौँ। र तपाईँको ठाउँमा के छ, कस्तो छ मौसम, डायल गर्नुहोस्, सेयर गर्नुहोस्। अहिलेको लागि कोही कलर हुनुहुन्छ, हेरौँ कहाँबाट को हुनुहुन्छ। हेलो,
हजुर
नमस्ते।
नमस्कार,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म ललितपुरबाट टङ्क प्रसाद गौतम।
ओके, ललितपुरबाट टङ्क प्रसाद गौतम।
हजुर,
हजुर, के गर्नुहुन्छ ललितपुरमा यहाँ?
म यही घरायसी काम हो यताउता।
घराइसी काम हो यताउता। सुन्नु न टङ्कजी, हाम्रो आज पहिलोचोटि कुराकानी हुँदैछ हो
हजुर हजुर, हो नि, पहिलो पालि यसो टिभीमा लागेको नम्बर सम्बर रहेछ अनि फोन गरेर लाग्यो पनि।
है। सुन्नु न, एउटा कुरा सोध्न मन लाग्यो, सोधौँ कि के गरौँ भनेर तपाईँसँगै पर्मिसन माग्छु म, सोधौँ है?
सोधौँ न।
तपाईँको खासमा उमेर चाहिँ कति भयो? एज ग्रुप सोध्न मन लाग्यो मलाई।
ए, उमेर त 74।
74 वर्ष भयो है, 74 वर्ष भयो, घरमै हुनुहुन्छ, टिभी हेर्दै हुनुहुन्छ, हामीलाई माया गरेर कल गर्नुभयो, thank you so much.
हजुर हजुर, 74 वर्षको भयो। अहिलेसम्म ठिकै छ, अलिक दम छ, औषधि खाइरहेको छ, ठिकै छ। बाहिरभित्र गर्छु, यसो नजिकको धन्दाहरू गर्छु, भात तरकारी पकाइदिन्छु कोही बेला, त्यही हो।
ठिक हुन्छ,
हजुर
ठिक हुन्छ, सबै कुरा ठिक हुन्छ। अझ तपाईँले हामीलाई माया गरेर कल गर्नुभयो, तपाईँबाट कति धेरै आशीर्वाद आशिषहरू पाउँछौँ होला हामीले, त्योभन्दा ठुलो कुरा त के हुन्छ र होइन जीवनमा?
हजुर, त्यही त हो।
अभिभावकको आशीर्वाद, आफूभन्दा ठुलो व्यक्तिको, मान्यजनको आशिष पाउनु नै ठुलो कुरा हो नि। अब कार्यक्रममा धेरै शुभकामना पाउँछु तपाईँको तर्फबाट भन्ने हामी आश गर्छौँ
हस् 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 गरौँ, म आशीर्वादै दिउँला।
है। सुन्नु न टङ्कजी, ललितपुरबाट कल गर्दै हुनुहुन्छ,
हजुर हजुर,
आज चिसो चिसो छ है?
आज अलिक बादल आयो दिउँसोतिर। हजुर,
अनि सुन्नु न, चिसो मौसममा तातो तातो चिया खान कतिको मनपर्छ हाम्रो टङ्कजीलाई?
साह्रै मनपर्छ, चिया खाइयो मजाले, चिया सिया खाएर बसिरहेको
भनेपछि चिया खाइसक्यो, मजाले चिया खाएर हामीलाई हेर्दै हुनुहुन्थ्यो जस्तो लाग्यो
हो नि। मजाले चिया खाएर यहाँ कोठामा आएर टिभी हेरेर बसिरहेको हो।
है। मलाई पनि चिया भनेपछि यस्तो मनपर्छ है टङ्कजी। अझ आज त मौसमले च्यालेन्ज गरेर पनि होला होइन, अब सो सकिने बित्तिकै मजाले चिया खान जाने हो।
हजुर, हस् हस्, खानु सही राम्रोसँग।
हस् हस्। अनि टङ्कजी, परिवारमा को को हुनुहुन्छ तपाईँको?
हजुर। नाति एउटा छोरो छ, नाति छन् दुईटा, बुढी छ, बुहारीहरू चारोतिर बस्छन्, कहिलेकाहीँ आउँछन्, यही हो।
है, सबैजनाले माया गर्नुहुन्छ होला, ह्याप्पी फ्यामिली छ जस्तो लाग्यो।
माया गर्छन्।
माया गर्नै पर्यो नि आफ्नो बुवा हजुरबुवालाई है।
हो नि।
अनि टङ्कजी सुन्नुहोस् न, फुर्सदमा घर बस्दाखेरि के के गरेर बस्नुहुन्छ तपाईँ? टिभी हेर्नुहुन्छ थाहा पाएँ, टिभीमा कस्तो कस्तो कार्यक्रमहरू हेर्नुहुन्छ?
टिभीमा म ओह्राली उकाली हेर्छु है।
हजुर।
अनि 8देखि कहिले 8 बजे आउने डोकदोरी हेर्छु, अनि त्यहाँबाट चाहिँ यिनी हेर्छु, सकिको नि हेर्छु। यस्ता कार्यक्रम चाहिँ म सकेसम्म छुट्याउन्न, मेरो कामै त्यही हो। अब बाहिर धन्दा गर्न जान सक्दिनँ।
हजुर।
घरमा बसो हेरो, घाममा बसेर।
हजुर।
मजाले जाने बाहिरपट्टि घाममा मेच राखो मोरो, भित्र टिभी हेरो बसो।
है।
हजुर।
हजुर, यसरी कार्यक्रम हेर्नु होला, अझ बढी सपोर्ट गर्नु होला, यसरी कल गरेर माया गर्नुहोस्, आशीर्वाद धेरै धेरै दिनु होला हामीलाई है।
हस् हस्, आशीर्वाद दिउँला, राम्रो होस्, फलोस् फुलोस् बाबु ल।
हस् हस्, thank you so much. र सुन्नु न, अब अर्को बज्ने गीत चाहिँ कसलाई देखाउन चाहनुहुन्छ?
हजुर।
अब हामी तपाईँलाई एउटा गीत देखाउँछौँ, गीत कसलाई देखाउन चाहनुहुन्छ, कसलाई सम्झिन चाहनुहुन्छ कार्यक्रमबाट?
म मेरो भाइहरू छन् मकवानपुरमा।
हजुर।
ती भाइहरूलाई मामा घर छ बुखेल गोटीखेल भन्ने ठाउँमा, तीलाई देखाउँछु, अरू त कसलाई देखाउनु छ र।
हस्, thank you so much हाम्रो तर्फबाट स्पेसली तपाईँ र तपाईँको फ्यामिलीको लागि। हस्, नमस्ते, बाई।
नमस्ते भाइ।
बाई। सो टङ्कजी हुनुहुन्थ्यो, उहाँले कल गर्नुभयो, उहाँसँग कुराकानी गरिसकेका छौँ र एकदमै बढी खुसी लाग्यो मलाई उहाँसँग कुराकानी गर्न पाउँदा। सो यस, तपाईँ पनि कल गर्न सक्नुहुन्छ र कल गर्नको लागि फोन नम्बर टेलिभिजन स्क्रिनमा छ, नोट डाउन गर्नुहोस्, डायल गर्नुहोस्, अझ सकिन्छ भने त यादै गर्नुहोस् होइन। कतिजनाले मैले याद गरेको छु, मैले सो नहेरिकन पनि कल गरेँ भन्नुहुन्छ, झनै खुसी लाग्छ। र अहिलेको लागि time for next music videos, everyone keep watching us. Alright, welcome back after that beautiful video. So yes, Paul Shah सँगसँगै आँचल शर्मा एकदमै राम्रो केमिस्ट्री रहेको छ र मुभीको भिडियो पनि हो। र मैले चाहिँ मजाले स्पेसली सिनेमाटोग्राफी हेरिरहेको थिएँ होइन, त लोकेसन हेरिरहेको थिएँ, किनभने I know यो कुलेखानी हो भनेर। सो यस, कुलेखानीको लोकेसन एकदम मजाले देखाइएको छ भिडियोमा। सो हेर्दाखेरि पनि एकछिन पनि I blink गर्न मन लागिरहेको थिएन। सो I hope तपाईँलाई पनि त्यस्तै मन पर्यो होला। सो भर्खर टेलिभिजन अन गर्नुभएको छ भने हेर्दै हुनुहुन्छ हेलो प्राइम, प्राइम टाइम्स एचडी टेलिभिजनबाट र म पूजन थापा तपाईँहरू सबैजनासँग कुराकानी गर्दैछु। अब चाहिँ लगभग लगभग धेरै जस्तो टाइमिङ हामीसँग छैन आजको लागि र कति धेरै कलरहरूले कल गर्नुभयो, एकदमै खुसी लाग्यो। स्पेसल टङ्कजीले पनि हामीलाई सम्झेर कल गर्नुभयो, धेरै नै खुसी लाग्यो होइन। हामीले अब हाम्रो एज सँग सिमिलर एजकोले कल गर्नुहुन्छ खुसी लाग्छ, हामीभन्दा अलिक ठुलो एजकोले कल गर्नुहुन्छ झनै खुसी लाग्छ। अझ झन् हाम्रो अभिभावक होइन, अब जब हामीभन्दा धेरै नै अलिक बढी एजको, हाम्रो बुवा मम्मीको एजको, हाम्रो हजुरबा हजुरमम्मीको एजको हाम्रो कलरहरूले कल गर्नुहुँदा अझ बढी खुसी लाग्छ। सँगसँगै हामीले उहाँबाट धेरै कुरा सिक्न पाउँछौँ, धेरै आशीर्वाद पनि पाउँछौँ भन्ने पनि हामी होप गर्छौँ, त्यही भएर डबल खुसी हुन्छ। So yes, thank you so much टङ्कजी र thank you so much everyone call गर्नुभयो। र आज हामी मौसमकै बारेमा कुराकानी गर्दैछौँ। अब धेरैजनालाई जाडो महिना एकदमै बढी मनपर्छ होइन, आफ्नो रिजन हुन्छ, र धेरैजनालाई गर्मी महिना एकदमै मनपर्छ। अब कतिजनालाई पानी परेको सिजन एकदमै मनपर्छ। अघि भर्खर कामनाजीले पनि भन्नुभयो पानी पर्दाखेरि निदाउन एकदमै आनन्द आउँछ र चिया खानाको मजै बेग्लै हुन्छ भनेर भन्दै हुनुहुन्थ्यो होइन। सबैजना मान्छे पछि सबैजनाको आफ्नो इच्छा आकाङ्क्षाहरू हुन्छन्, आफ्नो स्वभाव, आफ्नो रहरहरू हुन्छ होइन। त्यस्तै तपाईँलाई पनि अब जाडो महिना पनि मन पर्न सक्छ, गर्मी पनि मन पर्न सक्छ है, पानी परेको सिजन पनि एकदमै मन पर्न सक्छ। र यो कुरालाई कनेक्ट गरेर के भन्न खोज्दै थिएँ भने म आजको मौसमलाई जोडिरहेको थिएँ र आज चिसो चिसो छ सबै ठाउँमा, तातो न्यानो भएर राम्रोसँग बस्नुहोला, आफ्नो केयर गर्नुहोला। Thank you so much call गर्नुभयो, कुराकानी गऱ्यौँ। कतिजनाले कल ट्राई गर्नुभयो, लागेन होला। हामी every day same time 5 to 6 PM Prime Times HD टेलिभिजनबाट आउँछौँ र तपाईँले कल गर्न सक्नुहुन्छ, हामी तपाईँसँग कुराकानी गर्छौँ। विथ this note आजको सोबाट म पूजन थापाले बिदा माग्ने टाइम भइसकेको छ। Keep loving us. Good evening. नमस्ते, बाई।